हास्य कलाकार जितु नेपाल मुन्द्रे 2 साता यता कन्ट्रोभर्सीको पात्र बनेका छन्। सुरुमा मुन्द्रेको कमेडी क्लबबाट अध्यक्ष दिपाश्री निरौलालाई हटाएको कुराले केही दिन मिडिया बजार तात्यो भने हाल उनलाई दीपक-दीपा टिमबाट निकालियो भन्ने समाचारले।
दाईसँग सल्लाह भएपछि अनि के के चेन्ज गर्ने त भनेपछि अनि खोइ दाई अब के गर्ने भनेपछि अनि अब दिपाजीको पनि चेन्ज गर्ने हो कि जितु भाइ भनेर उहाँले भन्नुभएको छ। ल त्यसो भएदेखि दिपाजीलाई त तपाईँले भन्नुपर्छ है दाइ, म त भनेपछि अहिले पनि तपाईँले कसैले रेकर्ड हेर्न सक्नुहुन्छ। शशि दाईले दिपाजीलाई फोन गरेर दिपाजी अलि समय चाहिँ तपाईँ उ गर्नु नि त, जितुले मिलाउँछ यताउता गर्छ, अरू केही गेटअपमा आउनु कि अथवा के गर्ने कि भनेपछि हुन्छ भनेर उहाँले पनि स्वीकारेको त्यो कल रेकर्ड हेर्दा पनि हुन्छ।
त्यसो त चर्चा उसैको हुन्छ जसले निरन्तर काम गर्छ। सायद उनको हास्य क्षेत्रमा यो खालको सक्रियता र कर्मले गर्दा पनि मुन्द्रे मिडियाको हेडलाइन बनेको हुनुपर्छ।
कुनै पनि हालतमा होइन। म भनेको दीपकजी, दिपा दिदी, केदार र हाम्रो त्यो समूहको मनमा बसेको मान्छे हो। यस्ता अब उसबाट हटेर होइन।
सिजन 2 मा अध्यक्ष परिवर्तनको कुरा सेलाउन नपाउँदै मुन्द्रेको कमेडी क्लबबाट निर्देशक रवि श्रेष्ठलाई पनि केही दिन पहिले आउट गरिएको छ।
दाजुभाइले कि एडभर्टाइजको छतमा बसेर ल यसो यसो गरौँ भनेर भनेकै हो। फेरि रविजीलाई के लाग्यो स्वाट्टै स्ट्याटस लेख्नुभएछ, मै छक्क परेँ। अब उहाँलाई गर्न मन नलागेको हो कि।
के अब मुन्द्रेको कमेडी क्लबको निर्देशन पनि जितु स्वयंले गर्न लागेका हुन् त?
हाम्रो सबै डाइरेक्टर अब यहाँ हाम्रो चाहिँ अहिले पुरु घिमिरे दाई टेलिभिजनको सिनियर 25 वर्षदेखि हुनुहुन्छ, उहाँले सबै डिओपी हेर्नु भएको छ। निरज नेपाल मेरो असिस्टेन्ट छ, अरू यहाँ हाम्रो छन्, त्यसरी म छु। अब हामी सबै मिलेरै गरिरहेका छौँ।
यो सोमा प्रस्तुति दिने कलाकारहरू समेत हेरफेर भए, तर मुन्द्रे आफै लट्टे र फुलन्देको आमा बिनाको मुन्द्रेको कमेडी क्लब अधुरो र अपुरो देख्छन्।
पात्रहरू परिवर्तन हुन सक्छन् तर लट्टे र फुलन्दे चाहिँ हुँदैनन्, किनभने ती चाहिँ अब एउटा होइन, ती त मेरा भाइहरू हुन् नि त।
दम नै तिनीहरूमा देख्नुहुन्छ होला तपाईँ फेरि?
जस्तो अब त्यो त यो भएन भनेदेखि अब तपाईँको पनि यो माइकले काम गरेन भनेदेखि क्यामेराले खिचेन भने त तपाईँको पनि चल्दैन नि त।
यो पटकदेखि भने उनले आफ्नै युट्युबमा कार्यक्रम हालेका छन्। यस अघि हास्य कलाकार माग्ने बुढाको च्यानलबाट कार्यक्रम प्रसारण हुने गर्दथ्यो। के माग्ने बुढासँग पनि मुन्द्रेको खटपट भएको हो त?
क्लियर उत्तर मैले दिए पनि सबै क्लियर हुन जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनकि उत्तर भनेको कसैलाई क्लियर लाग्न सक्छ नलाग्न पनि सक्छ होइन, र कति उत्तर दिने भन्ने कुरा पनि
के भन्ने कुरा त तपाईँबाटै थाहा हुने कुरा।
के भन्ने कुरा सबै कुरा जानकारी दिनैपर्छ यो भन्ने होइन।
दीपक-दीपा टिमबाट निकालिएको बारे उनै मुन्द्रेसँग हामीले स्पष्ट जवाफ खोज्ने प्रयास यो अन्तर्वार्तामा गरेका छौँ। कृपया पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। साथै उनको सोलाई लिएर केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्न सक्नुहुनेछ।
त्यो विवाद गर्न जरुरी छैन, आउनुहोस् गरौँ भनिसकेपछि अब अरू कुरा छन् जुन कुरा म भन्न चाहन्न।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यो पटकको दसैँ सुरक्षा सावधानी अपनाउँदै मनाऊ। गुणस्तरीय सामान किन्नका लागि एम्याक्स फेसन वेयर नै जाउँ। विगत 9 वर्षदेखि सञ्चालनमा आएको एम्याक्स फेसन वेयर ग्राहकको पहिलो रोजाइ। ब्रान्डेड जुत्ता, चप्पल अनि लत्ता कपडाको लागि एम्याक्स फेसन वेयर। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। मोबाइल नम्बर 9851161370। थप जानकारीको लागि हाम्रो official Facebook page Amax Fashion Wear visit गर्नुहोला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज मूलतः धेरैभन्दा धेरै जिज्ञासा प्रश्न उठेका विषयमा सवाल जवाफ गर्दैछु र तपाईँले हेर्दै आएको कार्यक्रम मुन्द्रेको कमेडी क्लबको सिजन 2 ले पनि एउटा लोकप्रियता अहिले कमाइरहेको छ र त्यसमा मुख्य प्रस्तुति दिने जितु नेपाल आज मेरो अतिथि हुनुहुन्छ। जितु नेपाल जो मुन्द्रेको नामले जिरे खुर्सानीदेखि धेरै दर्शकलाई हँसाउँदै आउनु भएको छ, फिल्मदेखि सिरियलदेखि स्ट्यान्डअप कमेडीमा पनि उहाँको एउटा उच्च स्थानमा नाम छँदै नै छ। आज धेरै प्रश्नहरूको सवाल जवाफ हुन्छ र क्लियर उत्तर पनि खोज्ने मेरो प्रयास हो। आउनुहोस्, स्वागत गर्छु म जितु नेपाल मुन्द्रेलाई, स्वागत छ।
आहा, उत्तर क्लियर भएन भने माफ गर्नु होला, किनभने म यी स्वरै सुकेर घाँटी भइसकेँ। मैले श्यामरी सरलाई यहाँ देखेपछि नाइ भन्न सकिनँ। तपाईँ त अलिक मजाले कस्तो मजा जाडा लुगा सुरु गरिसक्नु भएछ, म नि हुन त यो स्वेटरमा छु। धन्यवाद फिल्मी कुरा, धन्यवाद एकदम।
के छ दिनचर्या, अब व्यस्तता केबाट जाउँ त म? तपाईँ अब अहिले मुन्द्रेको कमेडी क्लब, घरमै पनि स्क्रिप्ट लेखन होला, के के होलान्, अनेक होलान्, कहाँबाट जाउँ म?
होइन, अब अहिले त यहीँ च्यासलबाटै जाउँ, हामी यही सेटअपमै छौँ होइन। अहिले व्यस्तता भन्नाले त्यही हो, अब यसको सेटअप फेरि पनि चेन्ज गऱ्यौँ हामीले। सेटअप भन्नाले भेन्यू ठाउँ परिवर्तन भयो।
त्यही प्रश्नबाट जान्छु। तपाईँले चारवटा episode dancing with the stars नेपालको धुम्माराईमा भएको स्टुडियोमा छायाङ्कन गर्नुभएको थियो।
उस्तै स्टारको यस हो।
म भर्खर त्यहाँ पुगेर फर्केको, अनि त्यहाँ पुग्दाखेरि भन्नुभयो त्यहाँको टोलीले, खोइ हामी कहाँ त्यही एक दिन आएर गर्नुभयो, अहिले फेरि किन जानुभयो केही पनि थाहा छैन भनेर टिमलाई पनि थाहा रहन्छ त्यहाँ। खास स्थान किन परिवर्तन, यो रकमका कारण हो अथवा नजिकका कारण?
यो यो यो
यो रकम पनि जोडिन्छ नि त्यस्तोमा।
रकम चाहिँ होइन, यो हाम्रो विशेषतै हो, गुणसारी र नि। पहिले स्टुडियो फिक्स गरेर हाम्रो फिक्स भेन्यू नभइकनै हामीले प्रोग्राम सुरु गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले टुरिज्म बोर्डको हलमा गऱ्यौँ। टुरिज्म बोर्डको हल रिनोभेटको कारणले पहिले पनि अलिकति गाह्रो थियो र अब अहिले त फेरि अब यो कोरोनाले गर्दाखेरि त्यहाँ गर्न नसकिने अवस्था भयो। त्यसपछि कहाँ गर्ने भनेपछि मैले सुशीलजीलाई गएर रिक्वेस्ट गरेँ, dancing with the star voice of नेपालको स्टुडियो, त्यहाँ हामीले यो सेट लगेर गऱ्यौँ। तर दुःखको कुरा त्यहाँ पनि के भयो भने उहाँहरूको प्र्याक्टिस गर्नुपर्ने, अनि त्यसले गर्दाखेरि अब त नमिल्ने भयो यार, हाम्रो त प्र्याक्टिस धेरै नै गर्नुपर्ने छ भनेर भन्ने भयो र जुन 2 दिनको सेड्युल थियो त्यो दिनको सुटिङ हामीले एकै दिन गर्नु पऱ्यो। हुन पनि हो, उहाँहरूले आफ्नो कार्यक्रमलाई बनाए स्टुडियो होइन, त्यहाँमाथि त्यो पर्मानेन्ट हाम्रो स्टुडियो होइन, अब उहाँहरूकोबाट बारेर हाम्रो यो लगेर राख्दाखेरि अलिकति त्यो तालमेल साउन्ड यताउता पनि भएन। तथापि पनि हामी त्यहीँ गर्नलाई तयार थियौँ, तर अब त्यो प्र्याक्टिसको कारणले हल हामीलाई उपलब्ध नहुने जस्तो देखेँ। उहाँहरूको पनि बिचरा मार्का हो, तर धेरै नै हेल्प गर्नुभयो। अनि कहाँ गर्ने कहाँ गर्ने, कार्यक्रम छैन, टेन्सन भएको थियो। म यहाँ आएर राजु पेन्टर दाईकोमा आएर एकदमै रिक्वेस्ट गरेँ, दाई अब यस्तै हो भने कार्यक्रम भन्दै हुने अवस्था आयो, भर्खर सुरु गरेको छ, के गर्ने दाई, लौ न बचाउनु पऱ्यो मलाई, अब यहाँदेखि सेट लानुभन्दा यहीँ लगाइदिनु, यो सानो हलमा यसो यसो गर्नुहोस् भने मैले भने दाईले पनि सहर्ष स्वीकार गर्नुभयो। मलाई पहिलेदेखि माया गर्नुहुन्थ्यो राजु दाईले। अनि हाम्रो सबै टिमहरूले पनि बसेर छलफल गरेपछि नि यो यहाँ भएको हो, अरू दामसामको कुरा के पनि होइन, यस्तै हो, पर्मानेन्ट छैन।
भनेपछि त्यहाँको व्यस्तताकै कारण नै हो मेन कारण।
त्यही व्यस्तता मात्रै, बिचरा उहाँहरूको पनि त त्यति धेरै ठुलो लगानीमा त्यत्रो कार्यक्रम छ, अब हाम्रो जस्तो होइन, त्यो त प्र्याक्टिस गर्नु पऱ्यो, त्यो थिम अनुसार नाच्न पऱ्यो, लाइटिङदेखि लिएर धेरै गाह्रो छ नि त, त्यो हामीले पनि बुझ्नुपर्ने कुरा हो।
अब म मेजर प्रश्नमा आउँछु। तपाईँले सोमा अतिथिलाई जुन प्रश्न गर्नुहुन्छ, सहप्रस्तुति दिने साथीहरूले जसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, एक दिनमा चारवटा सुटिङ, अब न गेस्टको टुङ्गो छ न को आउने, त्यो तयारी बेगरको स्ट्यान्डअप कमेडी राम्रो होला त सर? अब जस्तो सहप्रस्तुति दिने साथीहरूलाई त यो गेस्ट आउँदैछ भन्ने कुरा जानकारी पाइसके पछाडि उनीहरूले तयारी गर्छन्, राम्रो व्यङ्ग्य गर्न सक्छन्, तपाईँ आफैलाई पनि प्रश्न गर्न सहज हुन्छ। जबकि अब 2 दिन अगाडि टुङ्गो लाग्छ अनि हतार हतार त्यसमा एक दिनमा चारवटा सुटिङ, यो त अलिकति कमेडीको नाममा अलिकति तपाईँ आफैले पनि बढी प्रेसर लिएको जस्तो, स्वस्थ मनोरञ्जन पनि नआउने र त्यहाँबाट जति खुराक निकाल्नु पर्ने हो ननिक्लिन सक्छ नि।
चारवटा होइन, अब तिनवटा हो, कहिलेकाहीँ त्यस्तै पर्छ। हामीले एक दिनमा 3वटा एपिसोड गर्ने, अनि यो सिजनमा त अझ 2टा गर्ने भनेर हामीले गरेका थियौँ। अब अहिले भर्खर तपाईँ लट्टेसँग कुरा गर्नुभयो, पोखराबाट लट्टे आउनुपर्छ, अनि अब यहाँ यही हो फेरि यो पनि अब पर्मानेन्ट हाम्रै मात्रै होइन, त्यो फेरि अर्को सेट लाग्छ यो भेन्यूमा, त्यस कारणले गर्दाखेरि बाध्यता पनि छ। र तपाईँलाई बताइदिउँ, यो तपाईँले भनेको कुरा एकदम मेरो लागि राम्रो कुरा हो, तर मलाई पनि लाग्छ दुईवटा मात्रै कार्यक्रम गरौँ भनेर, तर खर्चको पनि कुरा छ फेरि। यो एकदमै धेरै खर्चालु प्रोग्राम हो, 7-8वटा क्यामेरा छ होइन, त्यसका क्रु मेम्बर्सदेखि लिएर सबै, अनि नेपाल टेलिभिजनमा प्रसारण हुने कार्यक्रमहरू, त्यहाँको त्यो टाइम जस्तो हामीले 50-60 मिनट झन् 1 घन्टाको हामीले त्यो स्लट चाहिँ किनेको छ कि इन्टरटेनमेन्टले, त्यो सबैले गर्दाखेरि हामीले 3 भाग गरेनौँ भने सिधै भन्ने हो भने यो प्रोग्राम एक्सटेन्ड गर्न सक्दैनौँ हाम्रो खर्चको हिसाबले, जुन प्रकारले हामीले चाहिँ कलाकारहरूलाई यताउता गरेका छौँ। र अर्को कुरा अहिले हजुरले भने जस्तै धेरै सुर्ता लिइदिनु भएकोमा त धन्यवाद, तर त्यस्तो छैन। हाम्रो 2-3 दिन अगाडि गेस्ट फिक्स हुन्छन्, कोही चाहिँ अब आउँछु भनेर, जस्तो कोही चाहिँ अब ज्वरो सरो आएर अहिलेको अवस्थाले गर्दाखेरि डिस्टेन्सको कारणले म आउँदिनँ भनेर अथवा सुटिङ परेर केही कारणले आउन सक्नु भएन भने चाहिँ त्यो इमिडिएटली चेन्ज गर्दा अलिकति टाइम हुन्छ, तैपनि हामी बस्छौँ। नत्र त हामीले 2 दिन लट्टे ठ्याक्क पोखराबाट आउँछ, हामी एउटा होटेलमा राख्छौँ, अनि हाम्रो फुलन्दी आउँछ, म अनि हामी अरू पनि छौँ, अनि बसेर के गर्ने कसो गर्ने भनेर त हामीले एक प्रकारको खाका त बनाएकै हुन्छौँ। यो चाहिँ कस्तो भने 60% चाहिँ त्यहीँ अन the spot हो, 40% विथ स्क्रिप्ट हो हाम्रो।
र 40% चाहिँ स्क्रिप्ट हुन्छ नि। र अब तपाईँले भने जस्तो अब अलिकति अलमल चाहिँ कहिलेकाहीँ गर्दै जाँदाखेरि हुन्छ। अब गर्दै गयो कहिले लाइट जान्छ, कहिले साउन्ड बिग्रिन्छ, कहिले के हुन्छ, अनि त्यो जुन फ्लो हुन्छ नि त्यो फ्लो मर्छ। अनि कहिलेकाहीँ कुरा गर्दै गर्दा सुरुमा सामान्य कुराकानी हुन्छ, तर पछि गइसकेपछि यस्तो माहौल तात्छ, राम्रो कुरा आउँछ, अनि त्यो एपिसोड हामी अलि लामो खिच्छौँ होइन, हामीलाई चाहिने भन्दा अलिक बढी खिच्छौँ, अनि पछि एडिट गर्दाखेरि त्यो अनप्रसङ्ग पनि भइरहेको छ। त्यो खालको कमी कमजोरी चाहिँ छ, अब त्यो हटाउँछु बिस्तारै।
1 घन्टाको प्रोग्राम सुट गर्न कति घन्टा खर्च हुन्छ सर? कतिको टेक लिइन्छ?
रिटेक हुन्छ कहिलेकाहीँ, अब बोल्दा बोल्दै कहिले माइकले काम गर्दैन, कहिलेकाहीँ झुक्किन्छ होइन, अनि त्यसपछि रोक्न पर्ने हुन्छ होइन। अहिले त फेरि मैले म्युजिसियनहरू पनि राखेको छु, त्यो म्युजिसियनसँगको तालमेल मिल्दैन, त्यो गर्दाखेरि एकदमै टाइम लाग्छ। र अनि सुटिङ त हामी 1 घन्टालाई अहिलेसम्म धेरै जसो 1.5 देखि 2 घन्टासम्म सुटिङ गरेका छौँ, तर त्यो सुटिङभन्दा अगाडिको सेटअप तयारी, अनि हाम्रो अध्यक्षज्यू तयारी हुने, यता त्यता सबैको गेटअप, यो पिन माइक ल्याउनु पऱ्यो लाउनु पऱ्यो, त्यसले गर्दा चाहिँ समय बढी लाग्छ।
अब अर्को महत्त्वपूर्ण प्रश्नमा आउँछु। तपाईँको सेट परिवर्तन स्वागत नै गरेँ, फराकिलो देखियो, नयाँ केही देखियो। त्यस पछाडि ठाउँै परिवर्तन, पहिला पर्यटन बोर्डमा हुन्थ्यो, अहिले ठाउँै परिवर्तन। त्यस पछाडि सहप्रस्तुति दिने कलाकारै परिवर्तन, रमेश अङ्कलका छोरा आए, के के भन्छन् हँसाउँछन्, खपपु आए होइन, र अध्यक्ष नै मेन परिवर्तन।
हजुर हजुर।
अब अहिले आएर डाइरेक्टरै आउट, ओ my God, यो जितु नेपालले के गर्दैछन्? कहिले दिपाश्री आउट गर्छन्, कहिले डाइरेक्टर रवि श्रेष्ठ आउट गर्छन्, कहिले को कलाकार ल्याउँछन्। तपाईँलाई मेन प्रश्न चाहिँ यो किन भइरहेको छ? खास आउट हुनुको कारण के हो र इन हुनुको कारण के हो?
पहिले इनतिरै जाउँ। इन हुनुको कारण भनेको चाहिँ नयाँ नयाँ लिएर आउँ भनेर हो। अब रमेश अङ्कलको छोरा लेखमणि तिर्ताल मलाई एकदम मनपर्ने स्ट्यान्डअप कमेडियन हो। नेपग्याजमा उसले गरेको म हेर्थेँ, म उसको फ्यान पनि थिएँ। यङ इनर्जेटिक भाइलाई चान्स दिनुपर्छ भनेर बोलाएँ। अनि खगबुलाई पनि बोलाएको, तर खगबुजीसँग चाहिँ बिचरा उसले एकदमै व्यस्त हुँदा पनि नाइ भन्न नसकेर आउनुभएको थियो। र उनले चाहिँ पहिल्यै भनेको थियो, दाइ म धेरै साथ दिन सक्दिनँ किनभने म धेरैवटा सिरियलमा खेल्दैछु, अनि सिरियलहरू पनि जुध्यो, त्यो कारणले।
तर मैले पत्याइनँ सर, किन भन्दा यो सोको यतिको डिमान्डेड सो, यति चलेको सोमा उसले अरू सिरियल देखाएर खेल्दिनँ म, टाइम दिन त भन्दैन होला।
होइन होइन, उसलाई उहाँलाई खगबुजीलाई सोध्नुहोस् नि त, यो कुरा खगबुजीलाई सोद्धा हुन्छ, पुरै पुरै गर्नु।
तर तपाईँले एग्रिमेन्ट गर्नुभएको थिएन कि? मलाई कता कता शङ्का चाहिँ कलाकारहरूको, जस्तो सहप्रस्तुति दिने कलाकार कहिले अब खबपु अर्को एपिसोडमा नआउँदाखेरि तपाईँलाई प्रश्न त जरुर उठ्छ, कहिले ल्याउने कहिले नल्याउने, यो त भुरा केटाकेटी खेल भएन र भन्ने त
होइन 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 होइन, त्यस्तो हुँदैन। खगबु फेरि अर्को सेड्युलमा नयाँ प्रस्तुतिसहित आउनुहुन्छ र म उहाँको फ्यान पनि हुँ, त्यो मैले भन्न जरुरी पनि छ। र एउटा पात्र तपाईँले देख्नुभयो भनेदेखि जस्तो लट्टे फुलन्दे चाहिँ सधैँ सिजन 1मा एउटा जस्तो राजाराम पौडेल दाई, अकबरी भनेर हाम्रो चाहिँ लुनिबा तुलाधरजी, त्यसै गरी काउली बुढी, त्यसै गरी लट्टेका बा शिवरी बैरागी नेपाल, सबै त्यो एउटा चाहिँ घुमिरहने एउटा चाहिँ पात्र हो। त्यस कारणले त्यस्तो होइन, कोही पात्रहरू परिवर्तन हुन सक्छन्, तर लट्टे र फुलन्दे चाहिँ हुँदैनन्, किनभने ती चाहिँ अब एउटा चाहिँ होइन होइन, ती त मेरा भाइहरू हुन् नि त, जसलाई मैले साथ ल्याएको छु, साथ छ, दुइटै मेरा भाइहरू हुन्।
दम नै तिनीहरूमा देख्नुहुन्छ होला तपाईँ फेरि। यदि लट्टे र फुलन्देको आमा हुन्न भने त मुन्द्रे कमेडी क्लब त लास्टै अधुरो हुन्छ होला होइन?
होइन, अब त्यो त यो भएन भनेदेखि, अब तपाईँको पनि यो माइकले काम गरेन भनेदेखि, क्यामेराले खिचेन भने त तपाईँको पनि चल्दैन नि त। त्यस कारण यो भएन भने हुँदैन भन्ने कुरा होइन, किनभने त्यो यो प्रोग्रामलाई चाहिँ उहाँहरू दुईजना एकदमै सुटेबल हुनुहुन्छ र उहाँहरूको मैले राम्रो साथ पनि पाएको छु। लट्टे फुलन्डे जोड्ने त जितु नेपाली हो नि त फेरि,
र अब इन भएको कुरा गर्नुभयो, आउटतर्फ जाउँ। अध्यक्षलाई तपाईँले निकालेको भन्ने समाचार पनि नआएका होइनन्, आए, गसिपको रूपमा आए, कन्ट्रोभर्सीका रूपमा आए, तपाईँले पनि आफूले बोलेका केही भनाइहरू सहितका समाचार पनि आए। तर दर्शकले के पत्याएनन् भन्दा दिपाश्री निरौला त्यति बेला विवादितै बन्नुभयो, पक्का मुन्द्रेको केही न केही हात छ भन्ने नै भयो। तपाईँले मूलत एजेन्सीलाई देखाउनु भएको थियो, अझ यसको कार्यक्रम निर्माण गर्ने एजेन्सी के एडभर्टाइजिङलाई देखाइरहनु भएको थियो। यसको खास उत्तर अझै नपाएका दर्शकले कि खास त्यस्तो विवाद आउनुपर्ने त म केही पनि देख्दिनँ, तर पनि दिपाश्री निरौला एक्कासी नहुँदाखेरि करिश्मा मानन्धरलाई स्वागतै गरे, तर किन भन्ने प्रश्न चाहिँ सदा जीवित रहिरह्यो।
त्यो प्रश्नलाई जीवितै राखेर हो नि त। अब चाँडै नै फेरि
होइन, तपाईँकै मुखबाट आज यो भिडियो अन्तर्वार्तामा जो दर्शक तपाईँका बाहिर कार्यक्रम हेर्छन् उहाँहरूका लागि एउटा मुख बन्द गर्ने उत्तर पनि हुनसक्छ।
होइन, कसैको मुख बन्द गर्नै चाहन्न म, किनभने मुख बन्द गऱ्यो भने केले खानु होइन, त्यसकारण मुख खुलै राख्नुपर्छ अहिलेको अवस्थामा। अब एजेन्सीको तपाईँले अघि भन्नुभयो त्यो अब भन्नलाई त जे पनि हुन्छ, अब समाचार सबै आएका सही कुरा पनि हुँदैनन् होइन। सिजन 1लाई 76 भागसम्म दिपा दिदीले अध्यक्षता ग्रहण गरेर कार्यक्रम सकिएपछि सिजन 2मा केही परिवर्तन गरौँ भन्ने चाह थियो र मेरो करिश्मा दिदीसँगको यति राम्रो सम्बन्ध, दिदीले मलाई अझ भाइको रूपमा सधैँ माया गर्ने, दिदीको स्कुलमा प्यारेन्ट्स डेमा म जान्थेँ, त्यो भएपछि दिदीलाई मैले दुईचोटि चाहिँ अतिथिको रूपमा लिएर आएको थिएँ। त्यो भइसकेपछि अनि शशि दाई यो प्रोग्रामको सबै खर्च गर्ने, यत्रो समय लिएर टिभीमा यसलाई लगानी गर्ने त शशि दाई हो, आदरणीय दाई। दाईसँग सल्लाह भएपछि अनि के के चेन्ज गर्ने त भनेपछि अनि खोइ दाई अब के गर्ने भनेपछि अनि दिपाजीको पनि चेन्ज गर्ने हो कि जितु भाइ भनेर उहाँले भन्नुभएको छ। ल त्यसो भएदेखि दिपाजीलाई त तपाईँले भन्नुपर्छ है दाइ, म त भनेपछि अहिले पनि तपाईँले कसैले रेकर्ड हेर्न सक्नुहुन्छ, शशि दाईले दिपाजीलाई फोन गरेर दिपाजी अलि समय चाहिँ तपाईँ उ गर्नु नि त, जितुले मिलाउँछ यताउता गर्छ, अरू केही गेटअपमा आउनु कि अथवा के गर्ने कि भनेपछि हुन्छ भनेर उहाँले पनि स्वीकारेको त्यो कल रेकर्ड हेर्दा पनि हुन्छ।
तपाईँको हातै छैन त त्यसो भए?
अब भन हातै छैन होइन, मैले पहिले पनि भनेको छु, अहिले पनि भन्छु। अनि मैले
जो सल्लाहमै भएको रहेछ, शशीजी र तपाईँको सल्लाहमै दिपाजीलाई आउट गरिएको।
हो सर सल्लाह अनि त्यसपछि अब मैले चाहिँ त्यसपछि होइन दाइ म त दिपादी नभए त कार्यक्रम गर्दिनँ दाइ, होस् बरु छोडिदिन्छु चाहिँ नभनेकै हो, म यो कुरा नमरेसम्म भन्छु, किनभने मलाई पनि अलिकति
त्यो भन्न सक्ने अवस्थामा किन रहनु भएन त? तपाईँ त झन् स्ट्यान्ड लिन सक्ने व्यक्ति पनि हो नि जितुजी।
होइन मलाई चेन्ज गरौँ, अब एउटा दिदीले साथ दिन् पहिलो एपिसोडमा होइन, पहिलो श्रृङ्खलामा पहिलो सिजनमा भने अर्कोमा अर्को दिदीले साथ दिनुहुन्छ, मेरा त दुवै दिदीहरू हुन् भन्ने पनि मलाई लाग्यो नि त, मेरो पनि त चाह हुन्छ होइन। के फरक
तर सम्बन्धै बिगारेर जाँदा त राम्रो नहोला नि सर।
बिग्रेकै छैन, कसले बिगाएर राम्रो
त्यसमा म आउँछु। ल, रविजी 81 आउट हुनुभयो।
रविजी होइन हो
रविजीको अस्ति भर्खर म अन्तर्वार्ता गर्दैछु कि सिजन 2 को लागि अझ म मेहनत गरेर यसलाई अझ कसरी ब्रान्डेड बनाउने म त्यो सोच्दैछु भनेर अन्तर्वार्तामै उहाँले मलाई बताइरहनु भएको थियो। अब फेरि 81 उहाँ आउट भएको समाचार उहाँले स्ट्याटस लेख्नुभयो, छक्क परिन्छ यो मुन्द्रेको कमेडी क्लबबाट सातामा एकजना आउट हुने हो कि यो सिस्टम होइन, के हो खास यो?
यो खोइ अब खोइ मलाई दशा लाग्यो कि के भएको हो। म रवि सरको विषयमा कुरा गर्दा मेरो परम मित्र हुनुहुन्छ, हामीले सँगै सहकार्य गऱ्यौँ। तर मुन्द्रे कमेडी क्लब सुरु भएपछि नेपाल स्टार जस्तो अर्को रियालिटी सो पनि सुरु भयो, त्यसको डाइरेक्टर पनि रविजी नै हो। अनि मैले भनेको पनि हो, रविजी तपाईँ यता र उता गर्दाखेरि चाहिँ गाह्रो हुन्छ कि भनेर भनेको थिएँ, होइन म भ्याउँछु भन्नुभएको थियो। तर अब यहाँ गेस्ट मिलाउने कुरादेखि लिएर यो म्यानेजमेन्ट गर्ने कुरादेखि लिएर गएर हो, रवि सर सुटिङमा आउनुहुन्थ्यो, सुटिङमा उ गर्नुहुन्थ्यो, सबै थियो। तर मैले चाहिँ अलिक बढी नै डाइरेक्टरको हस्तक्षेप होस्, डाइरेक्टरले चाहिँ बढी चाहिँ हातमा लियोस्, सबैलाई हप्काइ दप्काइ गर्ने गेस्टहरूलाई यताउता। अब मलाई कस्तोसम्म भन्नुहुन्थ्यो भने गेस्टहरू आएर कुरिरहेछन्, यो कतिखेर सिद्धिन्छ भनेर मलाई त्यहाँ पनि प्रेसर हुन्थ्यो कि, त्यस कारण त्यो थियो। अनि अब मैले भनेको थिएँ अब त्यति ठुलो प्रोग्राममा हुनुहुन्छ भनेदेखि त कि यता मुन्द्रे कमेडी क्लबमा मात्रै भए राम्रो होइन, अथवा चाहिँ नेपाल स्टारमा भन्ने कुरा गरेको थिएँ। अनि त्यही बिचमा फेरि अहिले यो अलिकति चेन्ज पनि के भएको छ भने यो टोटल चाहिँ म अब आफूले निर्माण गरेर यो प्रोग्राम अनि कि एन्टरटेनमेन्टलाई दिने मैले चाहिँ दाईहरूसँग कुरा गरेँ, किनभने किले नि उता प्रोग्राम गरिरहेको थियो। अब यो एकदमै रियलिस्टिक कुरा हो। अनि त्यो भएपछि अनि मैले रविजीलाई अन्त्यमा, रविजी हामी फेरि मिलेर काम गरौँ है, सँगै गर्नु, तपाईँ सुटिङ हेरिदिनु, यो यो गरिदिनु भनिसकेपछि चाहिँ उहाँले होइन अब त्यस्तो हो भने त गर्दिनँ म भनेर चाहिँ उहाँ आफैले त्यो गर्नुभएको। अब बाँकी कुरा रविजीका के के छन् त्यो आफैलाई सोध्नु होला। त्यो त्यहाँभन्दा
तपाईँले मेन कुरो समयको कुरा गर्नुभयो, समय दिन सकिन्न र तपाईँको अब 1.5 महिना पुग्ने एक दिनमै सुटिङ हुन्छ, अनि त्यतिको लागि त उहाँले एक दिनको समय त दिनु पऱ्यो जम्मा।
होइन, त्यो दिनको सुटिङ पो एक दिन त, त्यो एक दिन जुटाउनलाई कति दिन खट्नुपर्छ त्यो पनि त विचार गर्नु पऱ्यो नि। यहाँ कसैको पनि त
भनेपछि तपाईँको सिधा उत्तर चाहिँ उनले जिम्मेवारी राम्रोसँग निभाएनन्।
होइन, जिम्मेवारी ननिभाएको भन्ने कुरै होइन, जस्तो व्यस्त हुनुहुन्थ्यो कि रविजी। अनि त्यो फेरि मैले अब दाजुभाइले कि एडभर्टाइजको छतमा बसेर ल यसो यसो गरौँ भनेर भनेकै हो, फेरि रविजीलाई के लाग्यो स्वाट्टै स्ट्याटस लेख्नुभएछ, मै छक्क परेँ। अब उहाँलाई गर्न मन नलागेको हो कि अथवा त्यो के हो त्यो चाहिँ
त्यही त जितु सर, तपाईँको सफलता लोकप्रियता चुलिँदो छ, सम्बन्ध बिग्रँदो छ कि, मलाई त्यही दुःख लाग्छ कि।
केही फरक पर्दैन।
दिपाश्री निरौलाको एउटा न एउटा आयो, त्यो पनि अलिकति भइसकेपछि अडियन्सले लिने एउटा अवधारणा बनाउने छुट्टै तरिका हुन्छ। रविजी अहिले आउट हुनुभयो, फेरि रविजीलाई पनि निकालेको जस्तो भन्दाखेरि उहाँको स्ट्याटसले, तपाईँले त त्यो आधिकारिक जानकारी दिनुभएको छैन, उहाँको स्ट्याटस आउँदा त पक्का मुन्द्रेले यहाँ एक्सन लियो भनेर देखिन्छ फेरि तपाईँको स्वभावको हिसाबले।
होइन, अब तपाईँको स्ट्याटसै मात्रै गरेर स्ट्याटसमा दोहोरी खेल्न पर्ने जब अवस्था छैन कसैको पनि। त्यस कारणले अब म जस्तो अब उहाँलाई के लाग्यो कुनी होइन, अब कीबाट निर्माण भइरहेको कार्यक्रम मैले अहिले चाहिँ जितुले मैले किलाई के भने दाइलाई, दाइ तपाईँहरू व्यस्त हुनुहुन्छ यताउता, यहाँको यता त्यता कलाकारलाई ल्याउने भने यो सबै म संयोजन गरेर हजुरलाई प्रोग्राम बनाएर ल्याएर दिन्छु भनेपछि त्यो प्रोग्राम लिएर बनाउँछु म। रविजीलाई पनि डाइरेक्सनमा रविजी हुनुहुन्छ भनेपछि त्यसमा उहाँलाई के आपत्ति हो मलाई थाहा छैन, त्यो कुरा उहाँलाई सोध्नु होला।
क्याप्टेन बिनाको सो राम्रो नहोला नि फेरि, हरेक कुरामा त डाइरेक्टर त चाहिन्छ नि फेरि,
होइन, हाम्रो सबै डाइरेक्टर अब यहाँ हाम्रो चाहिँ अहिले पुरु घिमिरे दाई टेलिभिजनको सिनियर 25 वर्षदेखि हुनुहुन्छ, उहाँले सबै डिओपी हेर्नु भएको छ। निरज नेपाल मेरो असिस्टेन्ट छ, अरू यहाँ हाम्रो छन्, त्यसरी म छु। अब हामी सबै मिलेरै गरिरहेका छौँ। र रविजीलाई हामीले उहाँको ठाउँमा अर्को डाइरेक्टर ल्याउँदैनौँ, फेरि डाइरेक्टर रविजी नै हो। अब उहाँले माने नमाने सेरेमोनियल डाइरेक्टर भनौँ न अब हामीले होइन।
नाम चाहिँ आइरहन्छ उहाँको।
उहाँको नाम डाइरेक्सनको अब कुन उसमा राख्ने हामी छलफलै गर्छौँ।
भनेपछि तत्काल अर्को डाइरेक्टर राख्ने योजना हुनुहुन्न।
अब त्यसरी आवेगमा आएर मैले भने रवि सर त्यो विवाद गर्न जरुरी छैन, आउनुहोस् गरौँ भनिसकेपछि अब अरू कुरा छन् जुन कुरा म भन्न चाहन्न।
हुन त डाइरेक्टरमा तपाईँकै नाम पनि जान सक्ला, तपाईँलाई पनि त्यो फेरि क्षमता ज्ञान सबै छ।
होइन, त्यस्तो मलाई लोभ छैन। यो कार्यक्रम राम्रो बनेपछि यो डाइरेक्टर को के भन्ने होइन, तपाईँलाई टिभीमा हेर्दा राम्रो लाग्नु पऱ्यो कार्यक्रम, त्यही नै हो होइन।
तर देखिँदाखेरि सिङ्गो तपाईँलाई मूल्याङ्कन गर्दा नि पर्दा पछाडिका ती हरेक टेक्निसियनहरूको उत्तिकै हात त रहन्छ नि होइन र?
सबैको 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 मेहनत छ।
अब मेन कुरामा आउँ, तपाईँले आफ्नै जितु कमेडीमा प्रोग्राम राख्न थाल्नुभयो, त्यो खुसीको कुरा हो। तर आमा अग्निकुमारीबाट सिजन 1ले निरन्तर प्रोग्राम अनियर भइरहँदाखेरि 2मा फेरि जितु कमेडी किन, पैसाको लेनदेन मिलेन कि क्या हो? अब यहाँ लेनदेनको कुरा आयो है, अब किन राख्नुभयो आफ्नोमा?
तपाईँ त साह्रै चाहिँ उ गरेर आउनु भएको छ, मलाई जाडो पनि भयो, म धेरै अब चाहिँ माफी चाहन्छु, अलिक गाह्रो पनि भएको छ, यहाँ चिसो चिसो पनि भयो। आमा अग्निकुमारी चाहिँ
तर यो देखिएका प्रश्नको तपाईँले मैले अघि पनि भनेको थिएँ नि, क्लियर उत्तर चाहन्छु, किनभने
होइन, अब क्लियर उत्तर मैले दिए पनि सबै क्लियर हुन जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनकि उत्तर भनेको कसैलाई क्लियर लाग्न सक्छ नलाग्न पनि सक्छ होइन, र कति उत्तर दिने भन्ने कुरा पनि हुन्छ श्याम सर।
तर के भन्ने कुरा त तपाईँबाटै थाहा हुने कुरा हो नि त।
अब होइन, के भन्ने कुरा सबै कुरा जानकारी दिनैपर्छ यो भन्ने होइन, कार्यक्रम आइ नै राखेको छ, गरिराखेको छ। म आमा अग्निकुमारीमा जान्छु। मेरो आदरणीय भाइ जोसँग म यति लामो समय मेरो दाईहरूसँग भन्दा पनि बढी बिताएको छु, केदार घिमिरे। र केदारजी भनेको यस्तो व्यक्ति हो, उहाँले त्यो त्यतिखेर हामीले मुन्द्रे कमेडी क्लब सुरु गर्दाखेरि मेरो च्यानल मोनिटाइज भएको थिएन, यता कि इन्टरटेनमेन्टको पनि च्यानल मोनिटाइज थिएन, अनि कहाँ गर्ने भनेपछि केदारजीकोमा राख्यौँ। र केदारजीले कुनै पनि बेला दाइ यो तपाईँको कार्यक्रम किले मलाई दिएको होइन, तपाईँलाई दिएको, तपाईँले मलाई दिएको हो, तपाईँले कुनै पनि समय गर्नुहोस् भनेपछि बिचमा हामी केदार मेरो युट्युब च्यानल इस्टाब्लिस गर्नुपर्ने छ हेर भनेर भन्दै थिएँ। भन्दै गर्दा हुन्छ नि दाइ गरौँला भन्ने कुरा भएकै थियो। अनि त्यसपछि यो सिजन 2 गर्ने बेलामा मलाई कीबाट चाहिँ के कुरा आयो भने जितुजी अब 76 एपिसोड आमा अग्निकुमारीबाट गयो केदारजीकोबाट, अब यो एउटा प्रपर्टी कि तपाईँले लिएर आएको, तपाईँले दुःख गर्नुभएको छ, दुनियाँ गर्नुभएको छ, कि तपाईँको च्यानलमा राख्नुहोस्, कमसेकम जितुले राख्यो भन्ने हुन्छ, कि हामी च्यानल इस्टाब्लिस गर्छौँ हाम्रोमा राखौँ भनेर मलाई भनिसकेपछि मैले केदारलाई फोन गरेर मलाई यसो भन्यो के गरौँ भनेपछि दादा तपाईँकै च्यानलमा राख्नुहोस् भनेर राखिएको हो। अब यहाँ बिचा अनेक थरीका कन्ट्रोभर्सी अनेक थरीका कुराहरू आए, मैले तपाईँकै पनि कति फोन उठाइनँ। अब यी धेरै कुरा गर्नु जरुरी पनि छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि हामी सबै क्लियर छौँ यो कुरा। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती मबाट पनि हुनसक्छ, तर अब काम गर्दा सहज पनि हुनु पऱ्यो, सहजताका साथ काम पनि गर्नु पऱ्यो। जे होस् दर्शकलाई मनोरञ्जन दिने मेरो ड्युटी हो। अब कतिले हँसाएन भन्नुहुन्छ, के हुनुहुन्छ, हेर्दै जानुहोस्, अवश्य पनि हँसाउँछ।
अब तपाईँले जाडो भन्नुभयो, अन्तिममा अलिक गरम बनाउने प्रश्न जो कन्ट्रोभर्सीको रूपमा यति धेरै हेडलाइन बने, दीपक-दीपा टिमबाट मुन्द्रे आउट, यो त यति चाहिँ समाचार भाइरल भयो कि तपाईँहरू नबोली नरहन सक्नु नै हुन्न, बोल्नै पर्ने अवस्था पनि आएको छ यसमा चाहिँ। साँच्चीकै आउट भयो हो दीपक-दीपा टिमबाट?
समाचारमा आउट भएर हुँदैन नि त होइन, वास्तवमा चलचित्र बनेको छ। एउटा कुरा मलाई के बताइदिनुहोस् श्याम सर भने अहिले चलचित्र बन्ने अवस्था ल अहिले हामीले सिधा अनुमान लाउँदाखेरि पनि अझै एक वर्ष चलचित्रको सुटिङ लौ त भने हुन त भइरहेछ, नगर्दा हुन्छ, किनभने बनेका चलचित्र कहिले चल्ने, हल कहिले खुल्ने र हलमा गएर फिल्म हेर्ने माहौल कहिले बन्ने, त्यही भएर त्यो बेला बन्ने फिल्म, त्यो बेलाको कथावस्तु के हुन्छ भोलि जितु नेपालै कथाले माग्न सक्दैन। अनि के हाम्रो त्यस्तो सम्बन्ध छ कि जितुले फिल्मै खेल्न नहुने, जितुले लिने, त्यस्तो छ। त्यस कारणले यस्तो यो को हट्यो को गर्यो भन्ने कुराका पछाडि म लाग्दिनँ। म भनेको कुनै पनि हालतमा होइन, म भनेको दीपकजी, दिपा दिदी, केदार र हाम्रो त्यो समूहको मनमा बसेको मान्छे हो।
हट्या होइन त्यसो भए।
यस्ता अब उसबाट हटेर होइन, मनबाट हट्दैन
तर हावा नचली पात हल्लिँदैन भने जस्तै समाचारमा त्यत्तिकै पत्रकारले कलम चलाउने सामर्थ्य राख्दैन
होइन। हावा पनि त त्यही हावा पनि त्यही प्रकारको छ नि त होइन, पात पनि हल्लिने खालको पनि हुन्छ, नहल्लिने खालको पनि हुन्छ नि त। अहिलेको हावा त तपाईँलाई थाहा छँदैछ नि।
भनेपछि यी रङ्ग पत्रकार फेक हुन् त्यसो भए, जसले दीपक-दीपा टिमबाट मुन्द्रेलाई आउट गर्यो निकाल्यो भनेर जसले समाचारले यी फेक हुन्।
रङ्ग पत्रकार फेक होइन, रङ्ग त्यो होइन। अब मलाई दीपकजीले फोन गरेर ल गुरु तपाईँ हुनुहुन्न है हाम्रो समूहमा भनेर नभनिकन मैले कसरी म हो आउट भएको भनौँ त?
अब समाचारलाई विश्वास नगरे जस्तो भयो नि त फेरि तपाईँले नेपाली मिडियालाई विश्वास नगर्ने त जितु नेपालले।
अब त्यो त अब गर्ने नगर्ने प्रसङ्ग होइन। मिडियामा जति आयो त्यो समाचारका लागि धन्यवाद छ होइन। हामी बस्न पनि पाएका छैनौँ। मैले एउटा उसमा भने पनि थिएँ, यो दसैँमा कस्तो हाम्रो सम्बन्ध थियो भने दीपकजी म मेरो आमाको हातको टिका लाउन आउनुहुन्थ्यो, म दीपकजीको बुवाको हातको टिका लाउन जान्थेँ। यही बेलामा फेरि कोरोनाले गर्दा मेरो आमा नि 85 वर्षको हुनुहुन्छ, आउनु भएन।
तर यत्रो कन्ट्रोभर्सी आउँदा सर अनि दीपकजीलाई एकल फोन गरेर के हो त गुरु भन्न सकिनँ, तपाईँहरू गुरु गुरु
हाम्रो कुरा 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 भइरहन्छ, हामी गुरु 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 नै छौँ।
अनि कुरामा त ऊ क्लियर भयो होला नि त, गुरु यो यस्तो यस्तो हो भन्ने त भयो होला नि त। तपाईँहरूको त फोन समात नभए जस्तो भयो कि यो समाचार आउँदा दिपाजीसँग पनि कन्ट्याक्ट अलि लेस जस्तो अनि दीपकजीसँग अलिकति कन्ट्याक्ट नभए जस्तो।
कन्ट्याक्टै छु म दिपा दिदीसँग त फोनमा अनि एसएमएसमा कुरा गरिराखेकै हुन्छु। समग्रमा त्यस्तो केही पनि होइन। हामी हिजो दाजुभाइ थियौँ, भोलि पनि दाजुभाइ रहन्छौँ। तपाईँको पनि दाजुभाइमा त जस्तो घरमा दाजुभाइ छुट्टिन्छौँ, मेरो 6जना दाजुभाइ, हामी दाजुभाइ सँगै छैनौँ, छुटछुटै बस्छौँ। तर यति धेरै छ, एक भाइलाई पर अर्को भाइ ज्यान दिन तयार छौँ। र केदारजी, म, दीपकजी, दिपा दिदी भने पनि त्यस्तै हो। भोलि कोठा फरक होला, भर फरक होला तर मन फरक हुँदैन। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। कुनै चिजले हामीभित्रको त्यो माया प्रेम, हाम्रो त्यो सत्कार, एक आपसको हाम्रो मिलन मित्रतामा कुनै कमी आउँदैन। बाँकी प्रोजेक्ट अनुसार, समय अनुसार, कथावस्तु अनुसार को पात्र सुट हुन्छ, को पात्र फरक जान्छ, को हुन्छ भनेको त्यतिखेरको कथाले, त्यतिखेरको फिल्मले, त्यतिखेरको चाहिँ राइटरले चाहिँ डिसाइड गर्ने कुरा हो। अहिले त्यस विषयमा यति बोल्छु। धन्यवाद।
अब हिजोको जितु नेपाल सिन्धुपाल्चोकमा हुँदाखेरि जितबहादुर थियो, आज 4 दशक उमेर झन्डै गर्दाखेरि फेरि त्यो जितु नेपालको लोकप्रियताबाट तपाईँ जितबहादुर नै फर्किनुभयो। यसको रहस्य केही छ? जितु नेपाल नै प्रिय थियो, धेरैले जितु नै भन्थे, फेरि जितबहादुरमै तपाईँ नाम प्यारो भयो फेरि।
होइन, अहिले जितु भन्दा हुन्छ। फेसबुकको कारणले म जितबहादुरै हो, केही छैन। मलाई जितु नेपाल मेरो आदरणीय गुरु दिनेश डिसीले बनाउनु भएको हो। यसमा चाहिँ के हो भने अब यो फेसबुकबाट भेरिफाई गर्नु पऱ्यो भने कि नक्कली फेक आइडी, जितु नेपालको आइडीले जितु नेपाल मैलाई नै रिक्वेस्ट पठायो होइन।
ए ओके
अनि मेरा त श्रीमतीको बर्थडे सर्डे पनि बनाइदिँदो रहेछ, छोराछोरीको फोटो पनि राख्दो रहेछन् कतिले होइन। मैले त्यो त टेकुमा कम्प्लेन पनि गरेँ। अनि त्यो भइसकेपछि अनि त्यहाँबाट त्यो भेरिफाई गऱ्यो भनेदेखि चाहिँ एउटा आधिकारिक हुन्छ भनेपछि अनि भेरिफाई गर्नका लागि त अब पासपोर्ट देखाउनु पऱ्यो, नागरिकता देखाउनु पऱ्यो, जहाँ मेरो नाम जितबहादुर छ। एक यसै बहादुर उसै बहादुर, फेसबुकमा नि बहादुर भने ठगिदियो।
ओके, कुराकानी कस्तो लाग्यो आज?
हजुर,
समग्र मैले उठेका प्रश्नको तपाईँलाई उत्तर खोज्ने प्रयास
तपाईँले त प्रश्न उठेका होइन, दौडेका पुरै दरमरेका खतरै प्रश्न सोध्नुभयो। खैर केही छैन, हामीले उ गर्नुपर्छ। तपाईँले धेरै फोन पनि गरिराख्नु भएको थियो, यहाँसम्म आइदिनु, यसको लागि धेरै धेरै धन्यवाद। सबै दर्शकहरूलाई नमन गर्छु। काम गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छ। मुन्द्रे कमेडी क्लब सिजन 2 मा धेरै कमजोरीहरू छन्, त्यो सधैँ सच्याउँदै अगाडि बढ्छु। र अब यो कार्यक्रम त्यस्तो धेरै लामो वर्षौँसम्म हजुरहरूलाई पिराइदिइराख्दिनँ। एउटा सर्टेन टाइम भएपछि यो कार्यक्रम अवश्य पनि बन्द हुन्छ, त्यो मैले एउटा सोच पनि बनाइसकेको छु। त्यसपछि अरू केही गर्नेछु दर्शकलाई, त्यसकारण हेर्दै जानुहोला। सरसल्लाह सुझाव पाऊँ, कमेन्ट गर्न नछोड्नुहोस्। हजुरहरूको कमेन्टले नै म अगाडि बढ्छु, त्यही नै मलाई तागत आउँछ र म निरन्तर काम गरिरहन्छु। मेसीले गोल गर्छ गर्दैन ठेगान छैन, तर फुटबल अवश्य खेल्छ। जितु नेपाल नि त्यही हो, गोल भएन भनेर निराश हुँदैन, फुटबल चाहिँ खेल्छ।
र टिमवर्कबाट नै राम्रो नतिजा आउने भावनाले टिमवर्कबाट कहिले अलग नहुनु होला, म शुभेच्छा प्रकट गर्छु।
एकदम हामी सधैँ टिममा छौँ, रहनेछौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुन्छौँ।
हस्, thank you so much.
Thank you.